हेलो दर्शन नमस्ते, म तौनुङ्गे भलग। म हाल कुवेतदेखि। तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ? सम्पूर्ण मेरो यो भिडियो सम्पूर्णलाई सेयर गरिदिनु होला, फुल वाच गरिदिनु होला। म सानो जानकारी दिन गइरहेको छु भिडियो मार्फत। अहिले खाडी मुलुकतिर सानातिना घटनाहरू घटिरहेछ, त्यसमा खासै पिर चिन्ता नलिनु होला। त भए पनि अब पिर त लगाइहाल्छ होइन, अर्काको देशमा भएपछि के हो कसो हो भन्ने कुरा त हुन्छ, त्यसमा के नलिनु होला। सबैजना एकदम सचेत रहिदिनु होला। हाम्रो एमबिसी थ्रुबाट नि एउटा नोटिस जारी गरिसक्नु भएको छ। उहाँहरूले नोटिस जारी गरेर सम्पूर्ण नेपालीहरूलाई भनिसक्नु भएको छ कि तपाईँहरू बाहिर हिँड्दाखेरि केयर भएर हिँड्नु, सचेत भएर हिँड्नु होला भनेर उहाँहरूले भनिसक्नु भएको छ। अनावश्यक काममा बाहिर नजानु होला, ननिस्किनु होला भनेर भनिसक्नु भएको छ। अब ड्युटी भएकोलाई त जानु पर्यो, छुट्टी भएकोलाई ठिकै छ, प्रायः कम्पनीहरूले छुट्टी दिएकै नि हुँदैन होइन, छुट्टी नभएको कारण ड्युटी जानुपर्छ भने केयर भन्छ। सम्पूर्ण आफन्तजनहरू, इष्टमित्रहरू पिर चिन्ता के लिनु पर्दैन, हामी सबै ठिकै छौँ, अहिलेसम्म त्यस्तो केही भएको छैन। पिर चिन्ता केही लिनु पर्दैन, हामी सचेत छौँ अहिलेसम्म, भगवान्को कृपाले ठिक छौँ, त्यस्तो छैन पिर चिन्ताहरू। फ्लाइटहरू त सबै बन्द भइसकेको छ, सबै एयरपोर्ट बन्द हिजोबाटै तत्कालीन बन्दको घोषणा गरिसक्नु भएको छ उहाँ कुवेत सरकारले नि। अर्कै गल्फ कन्ट्रीमा पनि बन्द घोषणा गरिसक्नु भएको छ, फ्लाइटहरू बन्द छ। सबैको नजर भन्ने कुरा मासतिरै छ होइन, सबै मासतिरै छ, सुनसान छ, माथि सबै सुनसान छ, केही छैन है। अब यस्तो छ, अब मासतिर त केही छैन, सुनसान छ। अघि यो माथि नि अब घुमिरहेको थियो, अब यस्तोहरू अब के भनौँ, छैन केही पनि, पिर चिन्ता नलिनु होला मेरो साथी भाइहरू सम्पूर्ण। यो भिडियो सबैमा पुर्याइदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। मैले जानी नजानी तपाईँहरूको लागि भिडियो बनाइदिएको हो, हाम्रो लागि होइन। सम्पूर्ण खाडी मुलुक बस्नेहरू बुवा आमा दाजु भाइ दिदी बहिनी सम्पूर्ण सचेत भएर बस्दिनु होला, धेरै तनाव नलिनु। यस्तै हो हाम्रो पीडा, कसले बुझ्दिने है, दुखी गरिबको पीडा बुझिदिने कोही हुँदैन, न आफ्नो देशको नेताले बुझिदिन्छ, के गर्नु होइन। त्यस्तै छ, पिर चिन्ता नलिँदा। हाम्रो देशमा रोजगारी भयो भने त को आउँथ्यो र यो यस्तो मुलुकमा होइन र? हाम्रै देशमा के गर्न सकिन्थ्यो होला नि, छैन रोजगारीहरू के सिलसिला छैन। अर्काको देशमा आएर काम गर्न खोज्दा नि यस्तो भइन्छ, बेला बेलामा तर्साउँछ, त्यो तर्साएको जस्तो हो। त्यही भएर भन्दा हिजो एकजना उहाँ चेली दुबईबाट नि रोइ कराएर भिडियो बनाउनु भएको थियो, उहाँ नाम खासै मैले चिनिन सकिनँ। अब उहाँ धेरै कराउनु भएको थियो, रुनु भएको थियो, यो भिडियो उहाँ पुगोस्, तपाईँ नरुनुहोस्, तपाईँ मात्रै होइन हामी सम्पूर्ण हो विदेशतिर खाडीतिर भएको, तपाईँमाथि सफा पर्ने होइन। तपाईँ केही नजिक पर्नुभयो होला, आत्तिनु भयो होला, नआत्तिनु होला, डराउनु पर्दैन। सरकारले त केही गर्ला नि हौ, हाम्रो सरकार नभए यहाँ विदेश सरकारले त के गर्छ, उसको देशमा हामी काम गर्न रोजगारी गर्न अब उनीहरूले मगाएको झिकाएको उहाँहरूले पनि के हेर्नुहुन्छ नि। तपाईँ रुनु पर्दैन, आत्तिनु पर्दैन, ढुक्क भएर बस्नु होला। घर फ्यामिलीले पनि भन्नु म राम्रो छु, ठिक छु भनेर भन्नुपर्छ। यही छ, म नेक्स्ट भिडियोमा आउँछु। आजलाई यहीँसम्म, हस् त, जय नेपाल।